मर्दका छोराछोरी, नामर्दका छोराछोरी हो तिमीहरू। म चाहिँ मर्दले पाएको छोराछोरी हो। म चाहिँ मर्दको छोरी हो।
सम्झना एलिजा नेपाल आएको रहेछ के अरे।
ममा चाहिँ कुदी कुदी भरिरहेको छ डिस्कस गर्ने कला। ममा कुदी कुदी भरिरहेको। तिमीहरू जति पनि नामर्द थुक पहिचान नखोलेका तिमीहरू नामर्द हो। तिमीहरू मर्दको छोराछोरी हो तिमीहरू।
आफ्ना जुन मान्छेले आफ्नो बुहारीलाई इज्जत गर्दैन, जान्दैन, पैसा कमाउन टिकटकका भ्याली आइमा पैसा कमाउन पाएपछि हुन्छ, त्यसैका।
बुहारी बुहारी तेरा बाउको बुहारी बढी। मेरो मुखबाट राम्रो शब्द त तिमीहरूले खोजेनौ नि। अब हेर, अब हेर मैले के भनेर हान्छु मुलाहरू रोस्ट हेर। तेरो बाउको बिहा देख्ने गरेर हान्छु म रोस्ट। तेरीमा सुधार्न सुध्रिन्न नि भाइ, म सुध्रिन्न नि।
होइन, बुहारी बुहारी हो तिनीहरूका बुहारी, तिनीहरूको बुहारीको आची खाऊ, के खाऊ, दुनियाँ खाऊ, दुनियाँ गर न मान्छेलाई किन।
तेरो बाउको बुहारी हो, तेरो बाउको बुहारी घरको बुहारीलाई सम्हाल, आमाहरू नै सम्हाल। इज्जत दिएर पचेन नि, इज्जत दिएर पचेन नि तिमीहरूलाई। तिमीहरूलाई इज्जत दिएर पचेन नि। तिमीहरू कुन लेभलको मान्छे लाज छैन? रुवाबासी गरेर लुगा पाएपछि थन्केर बसेको होइन मुलाहरू भिखारी। थु, तिमीहरू त गुखाहरू अन्न खान भन्दा लौजा।
यही लुगाले कात्रोमाहरूलाई बनाउने बेला भइसकेका बुढीहरू रहेछन् त्यहाँ त, बुढीमाहरू रहेछन् त अनि।
मेरो आमाको उमेरको भएर म लिहाज गरेर बसेको। लुगा पाएपछि चुप लाएर बसेका होइनौ तिमीहरू। तेरीमा थाङ्नेहरू, तेरीमा थाङ्नेहरू। अब हेर, अब हेर मेरो सब पाँचवटा आइडी छ, पाँचैवटा आइडीमा तेरो बुहारीलाई हान्छु रोस्ट पक्। ए मुलाले के पालिदिएको छस् मलाई?
सही हो दिदी, सही हो।
स्यालेरी दिएछस् महिनामा 15,000? ए
मेरो बुहारीले पनि मलाई एलिजी जति माया गर्दिन रे, पछि गुपुस्न त्यही बुहारी आउने।
तेरो बाउको बुहारी हो कि मेरो बुहारी हो?
सासु आमा।
मेरो भाइसँग बिहा गर्दै मुला, अनि बल्ल बुहारी भन्छु म।
ठिक्क भन्यो।
एरीमा झ्याक्ने ठुलो कुरो गर्छस्, लाज छैन?
नगर्ने दिदी। तपाईँको।
के सोच मलाई, के सोच्छ भने मलाई के सोच्छ?
ए बुहारी, मलाई एकचोटि आमा छु भनिदेऊ न सम्झना बुहारी।
ए तेरो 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 बुहारी होइन, तेरो बुहारी।
भातै छिरेन मलाई, मेरो भातै छिरेन।
लु आइज, ल आइज। तेरो के गर्छस्? माला लगाइदिए, आइज आइज मुला, माला लगाइदिए।
मेरो आँसु झऱ्यो
ल के के माला लगाइदिनु? मेरो आमाको माला लगाइदिन्छस् कि मेरो छोरीको माला लगाइदिन्छस् कि बुढाको माला लगाइदिए मुला। ल ल के के गर्छस् गर, ल आइज, मेरै आँगन आइज।
झाग्नेहरूले केही गर्न सक्दैनन्, कपडा पाइहाले,
ल तेरीमा सीमा खानेहरू, तेरीमा सीमा खानेहरू,
आया
पाए।
लाज पचेका सीमा खानेहरू।
बिचरा आमा आमा भएको छ बिचरा, आइदेऊ न
सन्देश भाइ खोज त, खोज त, त्यो बुढी आमा कहाँ हो, खोजेर ल्याउ त
त्यो आमा कहाँ हो
बुहारी आइदेऊ।
यहाँ।
खोज भाइ, म त्यो आमालाई गएर त्यहीँ गएर भन्छु अगाडि नै।
तिमी बुढी आमालाई म।
सन्देश तान त भाइ त्यो बुढी आमालाई,
मैले गएर खोजेर आएको कि छैन, मैले
त्यो बुढी आमालाई तान त,
बुढी आमालाई तान त भाइ।
भर्खरै गएर खोजेर आएको,
विनिता कुँवर कसको बाउको कुरा गर्ने हो त नि? विनिता कसको बाउको कुरा गर्ने हो? तिम्रो कुरा गर्ने? काण्ड ल्याउ तिम्रो यहाँ ल्याउ। राम्रो बोलेर नभएको होइन तिमीहरूलाई। म बिस्तारै बोल्दा तिमीहरूलाई नपचेको होइन मुलाहरू।
त्यसकै बाउको कुरा गर न।
मैले अहिले भर्खर गएर
होइन, जे भन्नु छ
सम्झनालाई
खोजेर
सम्झनालाई भन न,
पच्दैन क्या,
ए हिम्मत छैन मलाई भन्ने साला कुत्ताहरू।
सम्झनाको आमामा किन जाने हो? तिनीहरू कोबाट जन्मेको?
मलाई भन्ने हिम्मत छैन मेरो आमातिर गएको मुलाहरू। आइज, म त कसैको
भोलि
एलिजे र यो कहाँ रे, यिनीहरूको घर कहाँ बस्छन् रे?
यी पाकिस्तानी हो नि
भोलि भोलि तिनीहरूको आमा त्यो कन्डिसनमा पुगेपछि अनि थाहा हुन्छ नालायक मान्छेहरूलाई।
कहाँ। हिजो अस्ति त्यो पछ्ता बच्चाको बुढीहरूलाई यस्तो भन्ने, तिमीहरूले यस्तो भन्ने, मन भलेर लोको हो, तिमीहरूले यस्तो भन्ने भन्दै थियो।
तेरीमा त्यो तिनीहरूलाई चाहिँ बाजा बजार आमा समूह लिएर आएर रुवाबासी गर्न चाहिँ कि हामीले भिक्स लगाइदिएको गरेर तिनीहरूको आँखामा
नाच अब हिजो बुहारी आयो भने नाच्दै बौला जस्तो नाच्दै बसिरहेको थिएँ, सबजना बौलाइसकेछन्।
यस्तो हो क्या, लुगा सुगा पाए रे, अलिअलि दक्षिणा पाएछन् अनि दक्षिणा सक्षिणा
अनि पाइहाल्यो त अनि।
जाडो भए सदमा हामी पनि रुम त दुई चारवटा लुगा आउँथ्यो कि।
ए मैले त अस्ति गएर त्यहाँ मेरो त जाडो कटेर दुईजना बिरामी पनि भइसक्यो, मलाई त घाँटी बस्यो कि ज्वरो आइसक्यो,
ए फेरि मागे भन्छ सम्झना, त्यस्तो कुरा नगर।
होइन ठिक छ, बोल्दिनँ।
लुगा पठाइदिएन,
होस् ह्या, होस् ह्या, के बोल्ने भने जतिसुकै एउटै कुरामा भनेर चुप लाएर बसो, चुप लाएर बसो। आएका छन् रुवाबासी गरेका छन्, आएका छन् रुवाबासी गरेका छन्। तेरीमा मुलाहरू तिमीहरूको चाहिँ यहाँ रुवाबासा गर्ने ठाउँ हो?
दुई जोर थाम्नु आइहाल्यो। अनि अब के चाहियो, अब झन् आइहालेँ, अब फोटो खिच्नु
अनि एक जोर कपडा आएपछि अस्तिसम्म रुवाबासी, हिजो नाचा नाच लुगा आएपछि नाचा नाच गरेपछि तिमीहरू चाहिँ लुगा पाउनलाई रोएको भन्न परेन हामीले।
र म एउटा कुरा
अब त
यसको आइडीमा नि भन्ने हो।
खर्च भन्छु सुन
ल म तल गएर भनेर भ्याएर आउँछु है, रोस्ट हानेर आउँछु म। तिनवटा आइडीमा एकैचोटि पोस्ट गर्छु म।
ल ल। र अर्को कुरा म के भन्छु भनेदेखि सम्झनाले हिजोको दिनमा यो गोफन्डको नि कुरा गरेको होइन र लाइभमा पैसा उठाउने कुरा पनि सम्झनाले गरेको होइन। त्यो एकल म आफैले गरेको हुँ, म आफैले सुरु गरेको। र कोही मान्छेलाई बिरामी परेको मान्छेलाई कसैले सहयोग गर्छन् भनेदेखि ल गरौँ भनेर हो। भोलि दिनमा मलाई पर्न सक्छ, आज सम्झनालाई पर्यो, भोलि वर्षालाई पर्न सक्छ, पर्सि अर्कोलाई पर्न सक्छ। त्यो भएर सुरु गरेको मैले, त्यति मात्रै हो। सम्झनाले दाइ गर्दै नगरौँ।
यिनीहरूले बुझ्दैनन् के, यिनीहरूले न आफ्नो घरको मान्छेलाई गर्ने हो, लाइभमा बसेर बुहारी सासू भन्ने मात्रै हो, घरमा बिचराको बुहारीको के हालत छ कसैलाई थाहा छैन के।
भोलि हामी आफूले गर्दा बुवालाई मार्ने हो,
होइन
यिनीहरू यहाँ बस्छ
बुवालाई मार्ने घरमा।
होइन, हामी त मानवता भएको मान्छे हो।
हामी मानवता भएको मान्छे हो। हामीलाई जो सुकै होस्, सम्झनाको आमा होइन, भोलि रमेश भाइको आमालाई केही हुँदा, मेरो आमालाई केही हुँदा अथवा अरू कसैको आमालाई केही हुँदा पनि हामी मानवता भएको मान्छे हो। कसैले औषधि उपचार गर्दा घरबारी सिद्धिन्छ, उसलाई हामीले 2-4 रुपियाँ सक्नेले सहयोग गरेर राम्रो हुन्छ भने राम्रो हुन्छ नि। यी कुकुर, यी खातेहरूसँग माग्या होइन नि हामीले, हामी आफ्नो इन्ट्रेस्टले हामीले गरे हो नि।
हो नि।
अनि
यिनीहरूलाई भन्न के मतलब? यिनीहरूको बुहारीको जाओ न गएर, आची खाने हो कि के के खाने हो कि गएर खाऊ न।
कुरा गर्छन्। अस्ति हामीले एकै घन्टामा बिचरा त्यो एकजना दिदीको 56,000 उठाइदिएको होइन दाइ?
किन मान्छेलाई बिरामी भएको मान्छेलाई मुर्छु कुरा
उठाएर देखाऊ त तिमीहरू ल, दिएर दिएर देऊ त 1000 ल।
देखाउ त।
होइन, फेरि एकजनाले व्यक्तिगत तरिकाले होइन, यस्तो यस्तो एकजनाले व्यक्तिगत तरिकाले म एक्लै दिन्छु भनेर होइन।
ल मानवता देखाऊ त।
यहाँ कतिजनाले तिम्रो अकाउन्टमा कतिजनाले पैसा पठाएको थिए?
कतिले कतिले।
अनि यहाँ सम्झनाको त्यो सम्झनाको अकाउन्टमा
अनि फेरि एउटा कुरा भनेरै जाऊँ न अब भन्दा भन्दै। अनि अर्को कुरो, तिमीहरूको त्यो फेक एकाउन्टको राजा छ नि, त्यो राजाको फोटो भिडियो त छोडिदिउँ के, फोटो भिडियो छोडिदिउँ, फोटो भिडियो त निकाल्नु भयो तपाईँहरूले। मसँग फोन नम्बरदेखि लिएर मसँग त्यो मान्छेले युट्युब च्यानल खोल, आयुष एलिजेको बारेमा राम्रो कुरा गर, मलाई पैसाको अफर गरेको एउटा एउटा भोइस रेकर्ड चाहिँ सर दाई दाई भनी भनी हो यस्तै दिन आउँछ भनेर मैले सजाएर राखेको छु। मुलाहरू पक अर्को छोरीको मुखबाट सुनेको
ए मेरो त फोटो हालिसकेछन्, मेरो कान्छी छोरी र बुढालाई त्यहाँ बुढाबुढी भन्दै हालिसक्यो फोटोमा।
तेरो फोन नम्बर सहित मलाई चाहिँ बहिनी ल यो गर भनेको मैले एउटा एउटा हालिदिन्छु।
यो तोते त कतारको अस्ति
पक के के हाल्छस् त मुलाहरू?
साला कबाडीहरू
तोते त म उमेश हो, म तोतेङले होइन भन्दै बसेको थियो।
त मुलाहरूले के गर्न सक्छस्? ल गर गर
त्यसको पर्खी तँलाई त्यो कम्पनीमा पर्खी।
होइन पक।
होइन।
बुढीसँग तिमीहरूको बुढीसँग बोलेको पनि छु कि म, तिमीहरूको बुढीसँग पनि बोलेको छु, तिमीहरूको बुढीको पनि भोइस रेकर्ड ठिक्क पारेर राखेको छु। म त सम्झना हो नि, बोलेको पो छैन त, पर्सनल लाइफमा गएको पो छैन त। गएँ भने त फेरि मैले उचालेर थेचारेर पछारेर गाडेर छोड।
हाल्न लगाएको होइन।
यिनीहरूको सबैको वाट्सएप ग्रुप छ के ब्रो, सबैको वाट्सएप ग्रुप छ। अनि जा अब गएर ठोक, यसलाई ठोक, फेक आइडीहरू बना भन्ने, अनि जा भिडियोहरू बना भन्ने। यिनीहरूको त हुन्छ नि त्यो आफ्नो दुई चार लाख फलोवर भएपछि चाहिँ यिनीहरूले बनाउँछ एउटा वाट्सएप ग्रुप, हेर्नुहोस् है।
होइन लिटरली क्या, अब हाम्रो मम्मीहरूको उमेरका मान्छे थिए होइन,
हो, वाट्सएप ग्रुपै बनाउँछ यिनीहरू चाहिँ, आफ्नो साथीहरू, आफ्ना गिफ्टरहरू, ल भिडियो बना, सपोर्ट गर्न आइज भन्छन्।
अनि एलिजा अहिले नेपाल आएको छ, अनि एलिजा नेपाल आएको छ भने तुलसाले के साल्यो भने लाग्छ त? तुलसा के हेरेर बसिरहेको त अनि?
होइन होला, नेपाल गएको हौ, नेपाल गएको भए त थाहा भइहाल्थ्यो नि कतै न कतै।
नेपाल आएको छैन, नेपाल आएको छैन।
आछ
हिजो अस्तिसम्म त थिएन, अब छैन।
त्यही भनेको म त अचम्म लाग्छ।
भिडियो हालेको थियो उसको बहिनीले जस्तो लाग्छ।
अपुइ हो र।
आएको छ र
अनि कस
त्यो चाहिँ नेपालमा होइन र
यिनीहरूले
नेपालै हुनुहुन्छ।
नेपाल आउने भएपछि थाहा मिल्छ नि त।
त ड्राफ्टमा राख्छन् भिडियोहरू, एक महिनापछि पनि हाल्छन् के, ए नेपाल आएको भनेर, हेलो नेपाल भनेर हाल्छन्। यी यिनीहरूको के काम छ र? यसो आयो अब नेपाल आइज भन्छन्, अब मलाई भेट्न आउँछ कि भनेर होइन, फलोवर कमाउन आएका।
नेपाल आइसकेको छ त।
दाइ? कसरी बुहारी अलि कसरी बुहारी भयो? म त के बिहे भइसक्यो र बुहारी हुनको लागि।
यो त अब कहाँ पार हुनु नि, अब उनीहरूको बुहारी भनेर
के अरे मलाई त
बुहारी तपाईँले भन्नुभएको, तपाईँले आन्सर गर्नु न अब।
मैले त यो नबुझेको
अन्तर्राष्ट्रिय बुहारी भन्छन्, त्यही भएर अन्तर्राष्ट्रिय बुहारी भनिदिएको नि मैले पनि उनीहरूकै कुरो।
अनि बिहे भए अनि सुन्नु न, मलाई एउटा कुरा त नबुझेको चाहिँ ल सुन्नु है, मलाई चाहिँ एउटा अब नेपालमा चाहिँ होइन, अब कोही अब कसैको चाहिँ जे होस् अब इङ्गेजमेन्ट भएर अनि त्यसपछि के हुन्छ नि हाम्रो नेपालमा चाहिँ के हुन्छ नि, अब त्यो केटा र केटीलाई चाहिँ एक्सेप्ट गर्छ हो, नराम्रो नराम्रो भन्छ होइन र?
होइन, मैले नबुझेको होइन।
अनि यता फेरि हाम्रो सोसाइटीले फेरि आयुष अलिजालाई त कसरी एक्सेप्ट गर्न सक्यो त? फेरि बिहे नै भएको छैन, सँगै बसेका छैन, अब हुन्छ नि अब बुझ्यो नि
हाम्रो त मार्छन् हो, काट्छन् हो, हाम्रो त मार्छन्। र मान्छे
होइन कि तर सिरियसली होइन, यो साँच्चै अब नेपालमै हामीले यस्तो कुरा गर्ने भने हामीले नाना थरी भोग्नुपर्छ होइन। अब हुन्छ नि धेरै कुरा जज गर्नुहुन्छ भने किन चाहिँ यो आयुष अलिजालाई चाहिँ किन यस्तो नगरेको त के भन्दाखेरि चाहिँ अब जे होस् हुन्छ नि आफूलाई चाहिँ थुक थुक गर्छ अरू छोराछोरीलाई चाहिँ आहा
होइन, यहाँनिर बोयफ्रेन्ड बनाए वा के भए यसको यो भनेर अरू छोरी मान्छेको चाहिँ क्यारेक्टर एसासिनेसन गर्छन् होइन। अनि यस्तो हो, आयुष र एलिजे सँगै बसुन् नबसुन्, इङ्गेजमेन्ट होस् बिहे नहोस्, we don't care क्या।
केटा मान्छेसँग मात्र हेरे पनि गर्छन्
तर हामीलाई क्वेसन गरेपछि हामीले उनीहरूलाई क्वेसन गरे हो क्या
हो नि।
होइन। अरूलाई चाहिँ लछार्ने, उनीहरूलाई चाहिँ के काँधमा राखेर हिँड्ने, के हो यस्तो?
यहाँ त त्यो अस्ति एउटा के अरे एउटा खोइ एउटा फेक अकाउन्टलाई चाहिँ अब त्यो के अरे यो अति नै भएको बेलामा चाहिँ उनीहरूलाई सपोर्ट गरे भएर चाहिँ उनीहरूले चाहिँ ब्याङ्क एकाउन्ट मागेर पैसा पनि हालेर पठाए के। त्यस्तो पनि हुने रहेछ। अब हामीलाई त्यसरी पैसा चाहिएन। सन्देशलाई पैसा आएको छ र कतिवटा भाइ
पैसाको कुरा गर्नुभयो दाइले हिजो यस्तो फनी भएको थियो मेरो लाइभ, तपाईँ हुनुहुन्थेन होइन, कति बोलाएँ मैले हिजो। मेरो लाइफमा यस्तो धनी धनी मान्छे आएका थिए दाइ होइन, अनि पुरा सक्सेसफुल बिजनेसम्यान आएका थिए। अनि मैले म त गरिब हो, म त भिख मागेर बसेको छु कटौरा भनेर पुरा क्युआर हालिदिएको, 2-4 लाख दया गरिदिनु न भनेको मान्छे भागे।
चाहिँ के अरे
45 सेकेन्ड कुराहरू गरिरहनु भएको छ।
Hat eine bestimmte Person gemacht. Ob das eine Person
हुँदैन।
के
त्यो के अरे त्यो अस्तिको डक्टरको
किन पब्लिक हाल्दा प्रब्लम हुनु तपाईँलाई?
केस लाग्छ नि त मलाई यहाँ।
यता जाने, यता 32 मा जाने।
तपाईँले यस्तो यस्तो भएछ भनेर। तपाईँले त्यस्ता केस्ता कति बोल्नु भएको छ तपाईँको?
बाबु मजाले सुतेको के कुरा गरिरहेको छु। आज कति मिनट? अब
अघि कहाँ पुग्यो? मुखमा हालेर सुरुमा मुखमा हाल।
भन्नुभएको छ।
अहिले मिल्दैन। तपाईँले एकचोटि एकैचोटि
भनेर बोल्छ म्यार।
आयो यो।
यसले चाहिँ थोरै लगाउनु भयो भने मस्त कपाल।
डक्टर भने कुन केसको हो?
भन्दा बढी बोल्ने होइन।
वर्षाको हेरेको छैन तिमीले?
नै हेरेको छैन, हेर्छु, थाहा छ होला तर मैले बिर्सेँ कि।
मैले
100% म्यारिड हो, त्यसको बुढै लिएर आएर म तपाईँलाई लाइभ नै देखाइदिन्छु होइन।
वर्षाको भिडियो हेरेर आइहालेँ फेरि एकैछिन।
वर्षाको त कहाँ कहाँ के के गरेको गरेछ नि, नेपालमा केयरलेस होइन, जहाँ जता जे गरे नि पैसा र पावर भएपछि जे गरे नि हुनेछ।
तपाईँले सोसियल मिडियामा न्युजमा देखेको कुरा बोल्नु भयो, तपाईँलाई के को जेल हाल्नु पर्यो? के कारणले तपाईँले के गराएर जेल हाल्नु पर्यो?
मैले त एउटा भिडियो पनि बनाएर पनि
सम्झना दिदी आउनु भएको छ त, लिनु त माथि।
हो
पुलिसले जेल हाल्छन् के?
गलत
बोल्यो भने राख्छन्।
म छैन भाइ।
तर सम्झना दिए।
त्यस्तो हो भने त यहाँ टिकटकमा त कतिवटा कुराको बारेमा कतिजनाले के बोलिरहेको हुन्छ, सबजना जेल जानुपर्ने, मेरै कुरामा मात्रै जेल जान्छन्।
होइन, यस्तो नि त, उता र यता फरक छ नि त।
तपाईँ टेन्सन नगर्नु के वर्षा दिदी, यहाँ छौँ त हामी, किन बिन्दास बस्नु।
कसलाई लिनु भनेको यहाँ को आएको त्यो गेस्टमा?
सम्झना दिदी।
सम्झना दिदी आउनु भएको छ त।
आफू चिनाउनु सम्झना, अर्कोले अरू नै कुराले पनि हो क्या हो भनेको त्यसको डिभोर्सै भएको हो के? मसँग अस्ति एकचोटि जस्तो कुरा भएको थियो, त्यहाँ पछाडि मैले पनि कामले भ्याइनँ।
कतिदेखि अलिजेको डिभोर्स भयो, डिभोर्स भयो, 50 चोटि भइसक्यो कि कमेन्ट हेर्दा हेर्दा नि आँखा दुख्यो।
हो, अब चाहिँ नगर्नु है।
कहिले बिहे भएको डिभोर्स हुनको लागि कहिले बिहे भएको छ र कसो कुरा गरेको दिमाग छैन कि यिनीहरूको सेन्स हुनुपर्छ अब, कमन सेन्स भन्ने कुरा। कहिले बिहे भएको छ र डिभोर्स हुनको लागि?
पहिला आफ्नै जातमा, आफ्नै ठाउँमा, आफ्नै रीतिरिवाजको केटासँग बिहे गरेर अब त्यो केटाले चाहिँ अब बुढी ठिक नभएर अनि 3 वर्ष पछाडि तलाक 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 भनेर तलाक हानेको, तलाक कि तलाक के भन्छ के यिनीहरूको, अनि त्यो भनेर छोडेको होला।
तर मलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्यो, हिन्दू कल्चर र मुस्लिम कल्चर दुइटैमा सुरुमा त छोराका खानदान जान्छ होइन र?
लोको फेरि ओइ भाइ दाइ, रमेश दाइ, लोको लोको फेरि ओइ भाइ भन्ने आयो त।
लोको त खतरा हो के मस्तानी हो।
होइन र?
होइन क्या, यो बिचरा एलिजेलाई पनि यी आन्टीहरूले गर्दा फेरि अब हिलोमा घसिट्नु पर्ने भयो क्या, सिरियसली।
म एभिडेन्स सुद्धा लिएर आउँछु म।
म त कोमामा गएँ।
होइन
होइन, मैले भन्न खोजेको एउटा कुरा चाहिँ हिन्दू कल्चर, मुसलमान कल्चर, जुन पनि कल्चर हुन्छ होइन, नराम्रो नभनौँ, सुरुमा त आफ्नो छोरा मान्छेको घर परिवार पो जान्छ नि त होइन र? छोरी मान्छेको घरमा ल त नि हेर्न भनेर के छ बुझ्नको लागि।
हो नि, ए उल्टो हुन्छ होइन यिनीहरूको सबै चिज।
दुइटैको एउटै हुन्छ नि त्यो त, त्यो घाँटी काट्ने पो अलग अलग हो त, हलाल र उसो त धेरै त पुरै
सेकेन्ड
यस्तो कुनै त्यो
सेम हुन्छ नि।
नभनौँ।
धर्मलाई लिएर चाहिँ त्यसरी उ नगरौँ विष्णुजी होइन।
होइन होइन, भन्न खोजेको के जे भन्छन् भन्दाखेरि चाहिँ हाम्रो धर्म मान्नेवाले
हामीलाई नि एलिजाको तिनवटा बे होस्, 15वटा बे होस्,
यस्तो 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 एकछिन यस्तो यहाँ हामी यो हिजो त्यसरी हाम्रो सम्झना दिदीको आमालाई किन त्यसरी भनियो, हामीलाई त्यो कुरामा एकदम विरोध छ हाम्रो।
गर्छ नि त अनि।
यदि जो जो मान्छेहरूले त्यहाँ, म सिधै भन्छु हेर, लास्ट टाइम पनि हेर केटाहरू, तिमीहरूको र मेरो बिचमा ठुलो लफडा भएको थियो यस्तै कुरालाई लिएर है। मैले तिमीहरूलाई परिवारमा नजाऊ भन्दाखेरि तिमीहरू परिवारमा गएको थियो अनि बेकारमा झगडा परेको थियो। साँच्ची फेरि त्यस्तो हुनसक्छ। म त सिधै हेर, म त एलिजाको फोटो टाँगेर म बस्छु होइन, तिमीहरूलाई थाहा छँदैछ, मैले लास्ट टाइम पनि त्यस्तै गरेको थिएँ। सम्झना दिदीको आमालाई त्यस्तो भन्नेको त्यो एकदम गलत कुरा हो।
अनि जो होस्टर थियो त्यसको लाइभमा तिमी एड छौ नि, बोलाउ न त्यसलाई, लाइभ सेयर गर्नु न।
आऊ, म एड छु, मैले लाइभ सेयर गरेको छु, उहाँ आउनु भएको छैन। उहाँ
कहाँ आउँछ त अनि यहाँ आउने बित्तिकै म
राम्रो मेसेज लेखेर गर्दा हुन्छ नि।
उमेरमा उहाँ मेरो हजुरआमाको उमेरको मान्छे हुनुहुन्छ, तर जुन खालको एउटा व्यवहार हिजो देखियो हजुरको ब्रोडमा, त्यस पछाडि हजुरको उमेर उमेर मात्र रहेछ, त्यो एउटा बौद्धिकता भन्ने कुरा रहेन रहेछ भन्ने कुराको प्रमाणित भइसकेको छ।
सन्देश सन्देश एक्चुअली
सो भाइ त्यो एकदम एक्सेप्टेबल कुरा हुँदै होइन, त्यो हामी स्वीकार्दैनौँ त्यो कुरालाई, हामी नर्मलाइज गर्दैनौँ।
सरी भन्न चाहिँ के भने खान मलाई चाहिँ थाहा छैन, भन त अलिकति।
यस्तो भनेको छ कि अब म हजुरलाई अहिले रेकर्ड पठाइदिन्छु होइन, फुल रेकर्ड आएको छ यहाँ मसँग त्यो।
गरेर आउन।
अनि त्यो बोल्ने मान्छे को हो पनि मलाई थाहा छ फेरि होइन।
लु त्यो थाहा छ भने भाइले त पत्ता लगाउँदा म त्यसको बाजा बजाउँछु।
अनि को हो भनेर पनि उसको फेस थाहा छैन, उसको 3-4वटा आइडी अरू के के नामले छन् भन्ने कुरा थाहा छ दाइ होइन। अनि त्यही भएर हेर्नुहोस्, गलत बोल्नु भएको छ, आउनुहोस् माफी माग्नुहोस्। यदि त्यो भएन भने अहिले तल सुनेर बसिराख्नु भएको छ, मलाई थाहा छ है। हजुरआमा हजुर सुनेर बस्नुहुन्छ, थाहा छ मलाई। हाम्रो माना भन्ने छ उहाँको नाम है, माना माना भन्ने आइडी छ, माना माना माना
माना आमा माना माथि आउनु।
ए माना,
माना भन्ने आइडी छ। अनि हजुरको सबै छ छ छ छ उहाँको त फेसदेखि लिएर डिटेल्सदेखि लिएर एभ्रिथिङ छ दाइ, माना भन्नेको
ए मानाको फेस छ अरे त, ल त।
त्यो माना माना हो कि के माना हो?
मानाको त होइन। त्यही भएर राम्रोसँग भनेको छु, हजुरले सम्झना दिदीको आमालाई टच गर्नु भएको छ, मेरो दिदी हो, मेरो आमा हो, तपाईँ पनि कसैको आमा हो। भोलिको दिनमा तपाईँको छोराछोरी मसँग रुवाबासी गर्ने दिन नआओस् है, राम्रोसँग भन्दैछु मैले, राम्रोसँग।
ल ह्याकरजी
उमेर सुमेर हामी मतलब गर्दैन, तपाईँहरूमा मानवता भन्ने कुरा भएन। एउटा क्यान्सरको चौथो होइन, माना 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 क्यान्सरको चौथो स्टेजमा भएको मान्छेलाई त्यसरी तपाईँले आफ्नो रोडमा
माना होइन, मन मन माया मन भन्ने।
पनि आउनुभयो।
जे पाइ त्यही बोल्नु भएको छ भने ममा मानवता छैन, राम्रोसँग भनिदिएको छु। म तपाईँको उमेरलाई पनि म हेर्दिनँ है, तपाईँको न उमेर हेर्छु म, न तपाईँको म, तपाईँले एउटा बिरामी हजुरको जस्तो उमेर भएको मान्छे हट्टाकट्टा हुन्थ्यो भने ठिक थियो, एउटा बिरामी हस्पिटलको बेडमा भएको मान्छेहरूलाई तपाईँले छोड्नु भएन भने तपाईँहरू त राम्रो तरिकाले आफ्नो घरमा बसिराख्नु भएको छ, हामी तपाईँलाई छोड्दैनौँ।
म पनि छैन मानवता चाहिँ।
राम्रो कुरा सिधा भनिदिएको छ है, सिधा
जसले त्यसै नै गर्नुपर्छ साँच्ची।
हो,
म त जसलाई त्यस्तै गर्छु यार।
सिधा कुरा। उहाँ माथि आउनुभयो सम्झना दिदी, उहाँलाई भन्नुहोस् ए त यस्तो त उस्तो भन्नुहोस्, दिदीलाई रोस्ट हान्नुहोस्, दिदीलाई डिस हान्नुहोस्, दिदीलाई रोस्ट हानेर भिडियो बनाउनुहोस्, हामीलाई मतलब छैन है, हामीलाई मतलब छैन। किनकि दिदीले पनि हान्नुहुन्छ, दिदीलाई पनि हान्छन् भनिन्छ, चुप लागेर बसिन्छ। तर दिदीको आमालाई जसले जसले छोएको छ र जसले जसले छुन्छ नि, साँच्ची भनेको छु, त्यसको सात पुस्तालाई छोड्दिनँ म है, राम्रोसँग भनेको छु। त्यसलाई मात्र होइन, त्यसको सात पुस्ता, धम्की सोच कि वार्निङ सोच, जेसुकै सोच, मतलब छैन। सुनेर बसिरहेको छ होला तल, दिदीलाई जेसुकै भन, हामीलाई बाल मतलब। तर दिदीको आमाको मात्र पनि नाम लिएर कोही कतै के ब्रोड चलेको देख्यो भने नि नराम्रो हुन्छ, एकदम नराम्रो हुन्छ। त्यस पछाडि ममा तिमीहरूले मानवता देख्दैनौ।
अनि सम्झना थापा दिदीले चाहिँ केही पनि भन्नु भएन यो कुरामा चाहिँ के?
बिचरा उसले के भन्ने, उही छ बिचरा होइन।
दिदी बिचरा रातभरि रोएर बसिरहनु भएको छ, रातभरि एकदम मानसिक तनाव लिएर बसिरहनु भएको छ दिदी, एकदम।
कस्तो यो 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 नेपालमा मानवता भन्ने कुरै मरिसकेको छ कि क्या हो कि?
होइन, म एउटा कुरा के भन्छु भने आमा समूहका मान्छेहरू पनि तपाईँहरू कोही पनि आइपुग्नु भएको होला यहाँ पक्कै पनि होइन। म तपाईँहरूलाई के भन्छु भनेदेखि तपाईँहरूको घरमा भएको बुहारीलाई राम्रो कन्डिसन छ छैन बुहारीहरूको, तपाईँले त्यो पनि हेर्नु होला पहिला होइन। अनि उहाँहरूको राम्रो छ के अरे, अनि अर्काको बुहारीलाई मात्रै तान्नपट्टि नलाग्नु तपाईँ होइन। त्यो बुहारी पनि भइसकेको मान्छे होइन, हुनेवाला हो।
अघि एकजना अघि त्यही भनेको कि अब हेर्नु न, घरको बुहारीलाई मार्छ होइन, मर्ने अवस्थामा अनि अर्काको देशको बुहारीलाई चाहिँ बुहारी बुहारीले कस्तो
आफ्नो घरको बुहारीले त्यो पाएको छैन होला होइन।
यो त यो लक्की प्यान्डोरा, तिमीले ऊ माना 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 भन्ने आइडीलाई यहाँ बोलाउ त, ऊ पनि उतैको ग्याङको हो।
उयो नाटक।
मलाई के भन्दैछ भन्दाखेरि दिदी पनि अर्काको बारेमा एकछिन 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 एकछिन, दिदी पनि अर्काको बारेमा नबोल्नु भनेर सम्झाउ रे।
यो माला एक थप्पड लगाइदियो।
दिदीले आयुष र एलिजाको बारेमा बोल्नु भएको छ, तिमीहरू दिदीको बारेमा बोल न, किन दिदीको आमालाई जान्छौ? दिदीको आमाको एउटा भिडियो ल्याएर देखाऊ त मलाई, तिमीहरूको बारेमा बोलेको अहिलेसम्म।
ए होइन, बोल्न पाइन्छ, एकछिन एकछिन।
दिदीको आमाले
सम्झनाले रोस्ट हान्ने हो, सम्झनाले रोस्ट हान्ने पाउँछ, त्यो कुरो भएन।
अनि।
तर सम्झनाले कसैको पनि आमा बाउमा गएको छैन नि, कसैको आमा बाउमा गएको छ छैन नि। सम्झनाले कसैको आमा बाउमा गएको छैन, उसले देखेको कुरालाई स्पष्ट हान्ने हो, अर्को केही पनि गरेको छैन सम्झनाले। बिचरा उसको आमा बिरामी भएर हस्पिटलको चाहिँ बेडमा सुतेर बसिरहेको मान्छे हो, त्यो पनि सानोतिनो रोग होइन, क्यान्सर लागेको, त्यो पनि क्यान्सरको चौथो स्टेज हो। त्यो दिमाग छैन तिमीहरूको? के बोल्नुपर्छ के बोल्नु हुँदैन, के बोल्नु हुन्छ के बोल्नु हुँदैन भन्ने थाहा छैन तिमीहरूलाई? थाहा भइदिएको थियो यो दशा आउँदैन थियो होला त। तिमीहरूलाई नि लाग्ला, तिमीहरू सुटी हो, सुटी आमैहरू पनि, यी हजुरआमाहरू पनि के अरे हेल्थ चेकअप गर्न गयो भने त यिनीहरूलाई पनि कति धेरै रोग लागेको होला। तिमीहरूलाई तिमीहरूको त्यो पाकिस्तानी लिएर त्यो मरेको आफ्नै आमा बेइज्जत गर्ने, आफ्नो आमा नङ्गाउने, तिमीहरूलाई उपचार गर्दैन, तिमीहरू 10-20 हजार दिएको होला महिनाको, त्यस्तो मात्रै होला, अरू त केही पनि छैन होला नि त पाएको त तिमीहरूले।
यो ओसिन भन्नेलाई माथि ल्याउनु त, म बोल्छु,
कस्तो राक्षस जस्तो मान्छेहरू छ,
म बोल्छु क्या।
एकछिन एकजनालाई झार्यो।
यिनीहरूको पनि आमाले यस्तै भयो थाहा पाउँछ नि कि अरू केही होइन।
सम्झना तान त, तान आफै तान त, सम्झना तान त, तिमीमा राइट छ, तान त। जे मन लाग्यो त्यही गरेको छ यिनीहरूले।
ब्लक हान्नु भयो र कसैले ब्लक हान्नु भयो र? नहान्नु न,
ब्लक नहान्नु, माथि तान त।
नहान्नु। म आज म भनिदिन्छु, म कुरा गर्छु।
हिसी गर्ने भए उतै जाऊ बुढा, तिमी बुढेसकालमा मर्ने बेलामा हरियो काँक्रो बुढा। के का बुहारी हुन् त्यो बुहारी होइन, आयुषको।
को बुहारी, कस्तो बुहारी, कौन सा बुहारी, कहाँ की बुहारी, तिमीहरूलाई गाउँमा दुई थप्पड लगाइदिन्छु म तानी के बुहारी
ल बाउको बुहारी हो त्यो, तेरो बाउको बुहारी हो, तेरो बाउको। मेरो मुखबाट नराम्रै सुन्न खोजेको हो। ल आइज, तेरो बाउको बुहारीलाई लिएर आइज, लिएर आइज,
अघि सलाहहरू बुहारी बुहारी थापा लगाइन्छ बुहारीलाई त।
लिएर आइज।
हजुर नमस्कार, के भयो सम्झना चाहिँ?
यहाँ के के भयो के के भयो बिचरा बिरामी आमालाई लाइभमा आएर खातेहरूले नालायक पशुहरूले चाहिँ मुखमा आएको त्यो सबै चिज भनेर ए टु जेड सबै भनेका छन्। यी आमा समूहहरू यो अरू अरू कोही होइन, यो भनेको यो कुकुर आयुष एलिजी गरेर ए सञ्चालन गर्न आएको लाइभ हो यो।
होइन, मान्छेहरूले किन नसोचेको, त्यो दिनहरू सबैलाई आउँछ क्या। No one is
सबैको आउँछ नि, किन नआउने हो र? अनि यसो पनि हो, फेरि गलत गरेपछि पो ल एउटा जवाब दिने हो त होइन। अनि अब बिरामी भएको।
no one is अजम्बरी है, कोही पनि अजम्बरी हुँदैन, रोग लाग्छ भोलि मरिन्छ होइन। त्यो भएपछि अनि अरू मान्छेलाई त्यसो भन्नु चाहिँ बेकार हो क्या।
के भएको हाम्रो समाज सुन नि, यहाँ आउँछ तिमी।
मलाई बी स्ट्रङ नभन्नु न, म स्ट्रङै हो क्या। म के हुने हो र, मलाई के हुन्छ र?
किन सम्झना यो ऊ हो, जापानबाट के अरे उसबाट क्यानाडाबाट बहिनी हो।
म एकदम स्ट्रङ छु, म कतिको स्ट्रङ छु मलाई थाहा।
यस्तो हुन्छ कि जो मान्छेसँग हुन्छ नि कुरा त्यसैलाई भन्ने क्या, बाउलाई भन्ने आमालाई भन्ने त्यस्तो होइन, त्यो एकदमै नराम्रो सोच हो क्या। जो मान्छेसँग रिस उठेको हुन्छ त्यहीसँग तर्क गर्ने, आमा बाउ हजुरआमा।
सम्झना कति सक्छौ ठोक हामीलाई।
नभन्नु।